मैले त दाइलाई हेरेर बसेको छोरी, तिमीले भनिदियो नि, आज दाइले त छोडेर गयो नि।
सँगै हिँड्यौँ, सँगै बस्यौँ, सँगै
सबैलाई
कति भिड गाउँथ्यो, कति नाच्थ्यो, त्यत्तिकै गुम्यो के।
उहाँ चाहिँ सचिनको जेठी आमा र उहाँ चाहिँ सचिनको कान्छी आमा, जसले अहिले पालिरहनु भएको थियो। लगभग सबैका आँखा रसाउँदैछ। यहाँ अहिले भिडभाड देख्न सकिन्छ, एकदमै श्रद्धाञ्जली दिनको लागि भिडभाड बढिरहेको छ।
मैले छोडेर बसेँ नि, दाइलाई हेरेर बसियो भनिदिएँ नि छोरी। दाइले त हामीलाई कहिले हिँडाहिँडी गरेर छोडेर गयो। दाइले त कहिले हिँडाहिँडी गरेर छोडेर गयो नि छोरी। मेरो छोरी हो, मैले छोडेँ नि, दाइले दुःख पाउँछ भनेर बसेको थिएँ नि मेरी छोरी।
यहाँ आमा दुवैजना आमाको रुवाबासी त छँदैछ र यता दर्शकहरू जो श्रद्धाञ्जली दिन आउनु भएको छ उहाँहरूको पनि आँखामा आँसु देख्न सकिन्छ। र हाम्रो यहाँ तेजेन्द्रजी हुनुहुन्छ, सचिनको बुवा, उहाँ पनि हुनुहुन्छ र सम्पूर्णको आँखामा आँसु देखिन्छ, रुनु भएको छ।
छोरीलाई नि कहिले निको नहुने रोग लाग्यो छोरी दाइलाई।
त्यहाँनिर चाहिँ लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष रिता थापाजी पनि आउनुभएको छ श्रद्धाञ्जली दिनको लागि। ठ्याक्कै बिचमा हुनुहुन्छ तपाईँले देख्नुहुन्छ श्रद्धाञ्जलीको लागि। यहाँनिर श्रद्धाञ्जलीको लागि रिता थापाजी पनि आउनुभएको छ। सब र त्यहाँनिर श्रद्धाञ्जली दिँदैछ सबनिर। र यहाँनिर चाहिँ आमा, जेठी आमा र कान्छी आमा सँगै देख्न सक्नुहुन्छ तपाईँले बसेको। र हामी यो पशुपतिको यो इलेक्ट्रिक जहाँ चाहिँ बिजुली मार्फत सब जलाइन्छ त्यो ठाउँमा छौँ। हामी चाहिँ दर्शकवृन्दहरू यति बेला सचिन परियारको अन्तिम विदाई अथवा अन्त्येष्टिमा छौँ। सचिन परियारको बुवा र हामी अहिले यो इलेक्ट्रिकतर्फ छौँ यहाँ पशुपतिको। र यहाँनिर सचिनको शव राखिएको छ र यहाँनिर आमा हुनुहुन्छ, सचिनको आमा हुनुहुन्छ। इलेक्ट्रिक राखिएको छ र यहाँ भिडभाड एकदमै धेरै छ। यहाँ मिडियाकर्मीहरू साथीहरू एकदम धेरै आउनु भएको छ। र हामी इलेक्ट्रिक साइडतिर छौँ। यो यहाँनिर चाहिँ इलेक्ट्रिकबाट शवहरू जलाइन्छ र केही समयमा अब र यहाँ सचिन परियारको आमा हुनुहुन्छ त्यहाँनिर। पोखरा केटाहरूले त्यहाँ चाहिँ तपाईँले भर्खर दृश्य देख्न सक्नुभयो, त्यहाँ आमा हुनुहुन्छ सचिन परियारको र इन्द्रेणीका कृष्ण कँडेल हुनुहुन्छ। यहाँ चाहिँ मिडियाहरूले यस्तो भिडभाड गराउनु भएको छ।
यो अब दुःखद घडी भन्नुपर्छ यहाँनिर। यस दुःखद घडीमा कसैले सोचेको थिएन यस्तो होला भनेर। र तपाईँलाई धेरै लाग्न सक्छ के कारणले मृत्यु भएको हो भनेर। निमोनियाको कारणले गर्दा चाहिँ मृत्यु भएको हो, निमोनियाको कारणले। अनि र यहाँनिर तपाईँलाई इन्द्रेणीका अन्य कलाकारहरू पनि आइपुग्नु भएको हुन्छ।